दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ एसके टिभी नेपाल। फरक फरक भिडियोहरू तपाईहरू माझमा प्रस्तुत गर्ने क्रममा आज हामी एक विशेष भिडियो तपाईहरूको लागि लिएर आएका छौँ। कृपया भिडियोलाई पुरा हेरिसकेपछि मात्र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला।
धन्यवाद। यो मृगौला प्रत्यारोपण त हामीले विगत 12 वर्षदेखि गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्नभन्दा अघिल्लो बुधबार पनि हामीले मृगौला प्रत्यारोपण गरेका थियौँ। गएको बुधबार प्रधानमन्त्रीज्यूको गऱ्यौँ र भोलि बुधबार फेरि अर्को दुईवटा मृगौला प्रत्यारोपण छ। यो हाम्रो रेगुलर काम हो 12 वर्षदेखिको। र यो 12 वर्षको अवधिमा चाहिँ नि यो तहको संसारमै मृगौला प्रत्यारोपण गर्नुपर्ने राष्ट्रपति प्रधानमन्त्री त्यति धेरै हुँदैन, तर हामीले आफ्नो देशको मेरो आफ्नै प्रधानमन्त्रीलाई चाहिँ नि हाम्रै टिमले अपरेसन गर्न सक्यौँ, हामी सक्षम भयौँ। हो, प्रेसर सबैजनाले भन्नुभएको छ, प्रेसर चाहिँ नि सबैलाई हुन्छ, मानसिक प्रेसरदेखि लिएर विभिन्न किसिमको प्रेसर हुन्छ, तर हाम्रो टेक्निकल लाइनमा चाहिँ नि साधारण जनता र प्रधानमन्त्रीज्यूमा फरक हुँदैन। त्यही अनुसार गऱ्यौँ, स्मुथली गयो र आज खुसीसित यहाँ जम्मा हुन सकिरहेछौँ कि हाम्रो मृगौला प्रत्यारोपण सफल भयो। दुईजनाको समीक्षाज्यूको र सम्माननीय केपी शर्मा ओलीज्यूको अपरेसन एकैचोटि टेबलमा सुरु भएको थियो। उहाँको विचारमा के लाग्छ, एकैजनाले त दुवैतिर गएर जोड्ने, काट्ने, निकाल्ने गर्न सक्ला, तपाईँले त्यो सोच्न सक्नुहुन्छ? मेरो डिपार्टमेन्टबाट हामी 7जना सर्जन थियौँ, 7जना मध्ये 5जना हामी यहाँ छौँ, 2जना अझै बाहिर बिचरा अपरेसन थिएटरमा हुनुहुन्छ, अहिले अपरेसन गर्दै हुनुहुन्छ। कसले काट्यो, कसले चुडाल्यो, कसले थुत्यो भन्दा पनि यो टिम नभइकन त्यो सम्भव हुँदैन र त्यो टिम टिचिङ अस्पतालमा छ, हामी गर्न सक्छौँ, गरिरहेछौँ र अहिलेको उदाहरण तपाईँको अगाडि छ। भन्छु, विश्वको तथ्याङ्क अनुसार, वैज्ञानिक तथ्याङ्क अनुसार मृगौला दान गर्ने मान्छे र दान नगर्ने मान्छेहरूको बिचको तुलनात्मक जीवन पद्धतिमा केही पनि फरक आउँदैन। यति हो कि उहाँको एउटा मृगौला छ, त्यसलाई बेला बेलामा चाहिँ जाँचिरहनुपर्छ, त्यो रहिरहन्छ, तर त्यसमा चाहिँ नि धेरै फरक केही पनि पर्दैन।
हामीलाई डेट थाहा भएको, यो चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर लगभग थाहा भएको चाहिँ लगभग 3-4 दिन अगाडिबाट हो। त्यसपछिबाट नै हामीलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भनेर थाहा भएपछि हामीले एकदम खुसी भयौँ। र खुसीको साथसाथै यहाँले भन्नुभएको थियो एउटा प्रेसर त परि नै हाल्छ, नर्मल कुरै हो त्यो। र प्रेसर पनि थियो कि देशको एउटा सरकार प्रमुख चाहिँ हाम्रो अस्पतालमा अपरेसन गर्न आउँदै हुनुहुन्छ भन्ने प्रेसरले चाहिँ हामीले चाहिँ के के गर्नुपर्ने काम हो, हाम्रो तर्फबाट हामी के के व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी जुट्यौँ। र हाम्रो जस्तो डाक्टर सुभाषले भन्नुभयो जस्तै गरी हाम्रो अपरेसन थिएटर र आइसियुमा के के व्यवस्था हुनुपर्ने हो, के के नपुग भइरहेको छ, अथवा के के अहिले चाहिँ कहिले कुनै कुनै टाइममा औषधिहरूको सर्टेज पनि भइरहेको हुन्छ, प्रायः जसो गरेर कुनै कुनै औषधि कहिलेकाहीँ नपाउने भइरहेको हुन्छ, त्यस्तो केही सर्टेज छ कि छैन, अथवा हाम्रो इक्विपमेन्टहरू सबै फुल्ली फङ्सनिङ छ कि छैन, र ओटी तथा आइसियुको स्टेरिलिटीको इन्फेक्सन नहोस् भन्ने हिसाबमा कतिको छ भन्ने कुरा हामी सबै चेक जाँच गऱ्यौँ। र चेक जाँच गरिसकेपछि सबै हामी चाहिँ कन्फर्म हुनु पऱ्यो कि यो सबै इक्विपमेन्ट सबै ड्रग्सहरू एभाइलेबल छ र सबै इक्विपमेन्टले राम्रो काम गरिरहेको छ र हाम्रो ओटी आइसियुहरू चाहिँ इन्फेक्सनको रेट चाहिँ बढाउने नहुने खालको एकदमै स्टेराइल हुनुपर्छ भनेर हामी ढुक्क हुनको लागि हामी त्यही अनुसार कामहरू गऱ्यौँ। र त्यो सबै स्योर भइसकेपछि अब अपरेसन गर्ने बेलामा जुन हामीले रेगुलरली सबै बिरामीहरूलाई गर्छौँ, चेक जाँच गर्ने बिरामीहरू, अब यो कन्डिसनमा डोनर र रिसिपिएन्ट दुईजना, दाता र जुन जसले मृगौला लिनुहुन्छ दुवैजनाको हामीले जाँचहरू गऱ्यौँ हाम्रो तर्फबाट, एनेस्थेसियाको तर्फबाट जुन हामीले रेगुलरली सबै बिरामीमा गर्छौँ त्यो गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुवैजनाको स्वास्थ्य स्थिति राम्रो पायौँ र त्यही अनुसार हामीले बिरामीहरूलाई के के गर्नुपर्ने एउटा प्लान बनायौँ र त्यही प्लान अनुसार हामीले हाम्रो कामलाई सम्पन्न गऱ्यौँ। अब प्रेसर पर्ने भन्दाखेरि अब रेगुलरली हाम्रो काम भनेको एनेस्थेसिया काम भनेको सधैँ नै प्रेसरमै परिरहेको हुन्छ। जहिले पनि हामीले बिरामीलाई बेहोस गरिसकेपछि उपचार गर्नुपर्ने हुन्छ अथवा बिरामीको हामीले हेरविचार गर्नुपर्ने हुन्छ। बिरामी बेहोस भन्ने बित्तिकै एउटा प्रेसर त परिहाल्यो, पेसेन्ट बेहोस छ भन्ने बित्तिकै त्यतिकै प्रेसरमा काम गर्ने पर्ने हुनाले त्यो पालि पनि हाम्रो यो प्रेसर पनि थियो। त्यो बाहेक अलिकति सरकार प्रमुख भएको हिसाबले अलिकति बढी प्रेसर हामीलाई चाहिँ, किनभने नेपालभरिको सबैजना जनताले मात्रै होइन, विदेशको सबैदेखि लिएर मिडियादेखि सबैजना अस्पतालका सबै मान्छेले चाहिँ हामीलाई वाच गरिरहनु भएको छ, हाम्रो कामलाई निहालेर हेरिरहनु भएको छ भन्ने कुराको अलिकति प्रेसर चाहिँ हामीलाई पर्छ र परेको थियो। त्यही अनुसार हामीले सावधानीपूर्वक गरेका थियौँ र त्यही अनुसार हामी काम गर्दाखेरि चाहिँ कुनै बाधा अडचन कुनै समस्या बिना नै उहाँको अपरेसन चाहिँ सम्पन्न भएको छ।
र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यौँ हुनाले हामी एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालको अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ।
यो चाहिँ नि अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ, प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीज्यूले पनि बायोमेट्री गर्नुभयो, समीक्षा सङ्ग्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ। त्यो चाहिँ नि सामान्य अरू जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगौला दाताको कुरा थियो। मृगौला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगौला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगौला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर we have to be 200% sure यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको विषयमा पनि त्यही नै गऱ्यौँ। राम्रो भनेको मृगौला प्रत्यारोपण मात्रै होइन, कुनै पनि जटिल रोग भएको बिरामीको अवस्था राम्रो छ या सुधार भइराखेको छ भन्न विभिन्न मापदण्डहरू हुन्छन्। अब विभिन्न अङ्गका रोगहरूको स्पेसल मापदण्ड टेस्टहरू फरक फरक अलिकता होलान्, तर इन अ जेनरल भाइटल्स भनेको ब्लड प्रेसर, रक्तचाप, अर्को तपाईँको हार्ट रेट, पल्स भनिन्छ। त्यो चाहिँ नि हाम्रो एउटा सामान्य व्यक्तिमा हुने त्योभन्दा एबनर्मल भयो भने चाहिँ राम्रो छ भनिन्न, होइन। त्यसका मापदण्ड हुन्छन्, जस्तो पल्स रेट चाहिँ नि बढी भयो भने राम्रो भएन, ब्लड प्रेसर धेरै लो भयो भने राम्रो भएन, धेरै हाई भए पनि राम्रो भएन, त्यो रेन्जभित्र छ भने राम्रो भयो। अरू मापदण्ड भनेको अक्सिजन सेचुरेसन, त्यो पनि राम्रो भयो भने त्यसलाई हामी राम्रो भन्छौँ। ज्वरो नआएको त्यो हेरिन्छ। अर्को चाहिँ हेर्ने भनेको राम्रोसँग पिसाब भइराखेको छ कि छैन, त्यस्तै बाउल क्लियर भइराखेको छ कि छैन, खाना खाएर पचिराखेको छ कि छैन, यी चाहिँ सबै नै मान्छेको एउटा स्वस्थ रहनको लागि चाहिने मापदण्डहरू हुन्। ती भाइटल्स भनेको चाहिँ ती मापदण्डहरू भनिन्छ। जस्तै परीक्षण पनि हामीले मृगौला हालेका छौँ, त्यो मृगौलाले काम गरेको छ कि छैन भनेर किडनी फङ्सन टेस्ट भनिन्छ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू गरिन्छ। त्यस्तै इन्फेक्सन छ कि छैन भनेर त्यो टेस्टहरू गरिन्छ। ती सबै टेस्टहरूको नतिजा राम्रो आएकोले हामी चाहिँ त्यसमा धेरै टेस्टहरू हुन्छन्। त्यो सबै मैले टेस्ट भनिरहँदा यहाँहरूलाई बुझ्न गाह्रो हुन्छ होला, किन मेडिकल टर्मिनोलोजी छ। यति बुझ्नुहोस् कि सङ्क्रमणका मापदण्डहरू हेरिन्छन् विभिन्न टेस्टहरू गरेर, त्यसको एउटै टेस्टहरू हुँदैन, विभिन्न प्रकारका टेस्ट हुन्छन्। त्यस्तै मृगौलाले काम गरेको छ कि छैन त्यो हेरिन्छन्। साथमा मुटुको पनि हामीले फङ्सनहरू हेर्छौँ। एउटा मान्छे जीवित रहनको लागि सबै नै अर्ग्यानले राम्रो काम गरिराखेको हुनुपर्छ। त्यस्तै लिभर फङ्सन टेस्ट हेर्छौँ, अरू रक्तस्राव भइराखेको छ कि छैन, हुने सम्भावना छ कि छैन, त्यसका टेस्टहरू हेर्छौँ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू हुन्छन्। यी जटिलभन्दा जटिल हुन्। हामीले यो एउटा मेडिसिन चिकित्सक हुनको लागि 10-12 वर्ष पढ्नुपर्छ।
यसमा चाहिँ मेन भूमिका हाम्रो डाक्टर दिव्या सिंह लगायत उहाँका चाहिँ शल्यक्रियाका टिम, त्यस्तै नेफ्रोलोजीका टिम तथा बाहिरबाट आउने समेत नर्सिङका टिम तथा बाहिरबाट आउने आगन्तुक चिकित्सकहरूले पनि हामीलाई सहयोग गर्नुभएको र हामीलाई धेरै खुसी लागेको छ। साथसाथै हाम्रो प्रेसर पनि अब बढेको छ, किनभने यहाँ त जे पनि हुन सक्छ, जस्तो पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्मबाट अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ। धन्यवाद।
म सहित मेरो नर्सिङ डिपार्टमेन्टबाट आफ्नो आफ्नो क्षेत्रमा लागिपरी गरेर उहाँलाई चाहिँ कसरी हुन्छ यो ट्रिटमेन्टबाट चाहिँ सफल भएर हामीले डिस्चार्ज गरौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्दै गयौँ। यसको लागि अपरेसन थिएटरमा हामी एकदमै केयर गऱ्यौँ। त्यस्तै आइसियुमा होइन इन्फेक्सन होला भन्ने हामीलाई एकदमै डर हो।
यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ, त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिँ नि एकदमै हामीलाई लाग्छ अब चाहिँ नि डिस्चार्ज गर्न उहाँलाई ठिक छ।
भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामीले पहिले नै